वर्तमान सरकारलाई कसैले हटाउन नसक्ने प्रधानमन्त्री दाहालको दावी। इतिहास, मुद्दा र आन्दोलनका कारणले पनि आफू नेतृत्वको सरकारलाई हटाउन सम्भव नभएको जिकिर। वर्तमान सरकार आफै ढल्ने कांग्रेस नेता कोइरालाको दावी। मुलुकलाई अघि बढाउने सवालमा कमजोर देखिएको महामन्त्री थापाको जिकिर। हात्तीको दाह्रासहित 3 जना पर्साको ठोरीबाट पक्राउ। 21 केजी तौलका 2 थान हात्तीको दाह्रा बरामद, थप अनुसन्धान जारी। युक्रेनको पश्चिम र दक्षिण क्षेत्रका ऊर्जा पूर्वाधारमा रुसद्वारा भीषण आक्रमण। युक्रेनको आधा ऊर्जा क्षमता नष्ट। र कप्तान रोहित पौडेल सहित नेपालका 3 खेलाडीले क्यानडाको ग्लोबल टी20 क्रिकेट खेल्ने। सन्दीप र दीपेन्द्र एउटै क्लबमा आबद्ध। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकारलाई कसैले हटाउन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै दाहालले बाहिर चर्चा चले जस्तो वर्तमान सरकार ढल्ने कुनै सम्भावना नरहेको र अहिले सरकारलाई कसैले हटाउन नसक्ने बताउनु भएको हो। उहाँले आफ्नो नेतृत्वको सरकार बन्न थालेको दिनदेखि नै यसको आयुका बारेमा बहस हुने गरे पनि आफूले 1.5 वर्षदेखि निरन्तर जनताको काम गर्न पाएको धारणा राख्नुभयो। उहाँले आफूहरूसँग भएको सांसदको संख्या जादुवाला भएको भन्दै तरिका मिले पुरै अवधि सरकार सञ्चालन गर्न सकिने धारणा राख्नुभयो। इतिहास, मुद्दा र आन्दोलनका कारणले पनि आफू नेतृत्वको सरकारलाई हटाउन सहज नभएको उहाँको भनाइ छ। माओवादी अध्यक्ष समेत रहनुभएका दाहालले राजनैतिक तहमा भएका सहमतिलाई इमान्दारिताका साथ कार्यान्वयन गर्ने बताउनुभयो। त्यस्तै दाहालले समाजवादी क्रान्तिका लागि नयाँ विचार बनाउन महाधिवेशनमा जाने भन्दै अब बस्ने पार्टीको केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति तय गर्ने जानकारी दिनुभयो।
छँदैछ। त्यसले मान्छेको सोच्ने, मान्छेको दिमागभित्र विभिन्न खालका विचारहरू हुल्दिने गरेछ। राम्रा भन्दा नराम्रा कुरा भन्नु, सकारात्मक भन्दा नकारात्मक चिजहरू हालिदिने र त्यसले प्रभाव पर्ने गरेको छ। त्यसलाई चिर्नको लागि हामी जनताको बिचमा जाने, हामीले पनि त्यसलाई सकारात्मक उद्देश्यको निम्ति सोसियल मिडियालाई या आइटीलाई प्रयोग गर्ने। हामीले IT दशक सरकारबाट घोषणा गरिएको छ, कृषि दशक भनेर घोषणा गरिएको छ। यो सबै उत्पादन रोजगारीको नयाँ परिस्थिति बनाउने कुरा गरिएको छ। त्यसको निम्ति तपाईहरूले पनि योजना र अभियान बनाउनु होला। पार्टीको पुरै साथ तपाईहरूलाई रहने विश्वास पनि म दिलाउन चाहन्छु।
यसअघि पनि ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गरिएको उल्लेख गर्दै उहाँले अब पनि ऐतिहासिक दिन छानेर महाधिवेशनको उद्घाटन गर्ने गरी मिति तोकिने जिकिर गर्नुभयो। उहाँले माओवादीले मात्रै देशको एकता, प्राप्त उपलब्धि र व्यवस्थालाई सुदृढ गर्न सक्ने गरी जनतामा विश्वास पैदा गर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई बजेट निर्माण भएदेखि सत्ता जोगाउन मुस्किल पर्दै गएको छ। प्रतिनिधि सभामा माओवादी केन्द्रकै सांसदहरूले बजेटप्रति असन्तुष्टि जनाउँदा प्रधानमन्त्री दाहाललाई सकस परेको छ। बजेटको बचाउ गर्न पार्टीका नेताहरूलाई प्रधानमन्त्री दाहालले निर्देशन दिए पनि दाहाललाई बेवास्ता गरेर सांसदहरूले बजेटको विरोध गरेपछि उनलाई सत्ता जोगाउन अप्ठ्यारो पर्दै गएको छ। बजेटमा मात्र होइन, पार्टी संगठनमा समेत अधिकांश नेताहरू प्रधानमन्त्री दाहालसँग सन्तुष्ट छैनन्। आफ्नै पार्टीका नेताहरूले चौतर्फी घेराबन्दीमा पारेका प्रधानमन्त्री दाहाललाई नेताहरूको असन्तुष्टि सुल्झाउन र सत्ता टिकाउन गाह्रो पर्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत भएदेखि सत्ता टिकाउन मुस्किल पर्दै गएको छ। बजेटका विषयमा प्रतिपक्षभन्दा चर्को विरोध सत्ता पक्षले गरेपछि प्रधानमन्त्री दाहाललाई सत्ता जोगाउन अप्ठ्यारो परेको देखिन्छ। अझ आफ्नै पार्टीका सांसदहरूले समेत बजेटको चर्को विरोध गरेपछि दाहाललाई थप सकस पुर्याएको छ। प्रधानमन्त्री दाहालले बजेटको डिफेन्स गर्न पार्टीका नेताहरूलाई निर्देशन दिए पनि सांसदहरूले प्रधानमन्त्रीको भनाइलाई बेवास्ता गरेर संसदमा बजेटको चर्को विरोध गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीकै सांसद लेखनाथ दाहालले पहुँचका आधारमा मन्त्रीदेखि नेतासम्मले थुप्रै टुक्रे आयोजना केन्द्रबाट सोझै परेको प्रति असन्तुष्टि व्यक्त गरेका छन्।
यो बजेटले पनि वित्तीय संहितालाई अस्वीकार गर्दछ, प्रशासनिक संहितालाई अस्वीकार गर्दछ। यो बजेट निर्माण गर्दै गर्दा मान्य मन्त्रीज्यूहरूले नेपालमा अरू प्रदेश र स्थानीय सरकार पनि छन् भनेर बिर्सिनु भएको छ। यहाँहरूलाई थाहा छ, हामीले अल्पकालीन योजनाहरू स्थानीय सरकारलाई जिम्मा दिने, मध्यकालीन आयोजनाहरू प्रदेश सरकारले जिम्मा लिने र दीर्घकालीन प्रकृतिका आयोजना परियोजनाहरूको जिम्मा सङ्घीय सरकारले लिने।
साथै बजेटमाथि माओवादीका उपमहासचिव जनार्दन शर्माले पनि बजेटको विरोध गरेका छन्। बजेट ल्याउँदा प्रधानमन्त्री दाहालले आफ्नै प्रतिबद्धतालाई लात्ती हानेको शर्माले बताएका छन्। साथै प्रदेश र स्थानीय सरकारले राख्नुपर्ने साना योजनाहरू समेत केन्द्र सरकारले समेट्दा यो बजेटले संघीयताको उपहास गरेको तर्क गरेका छन्। उनले बजेटमाथिको छलफल पनि व्यर्थ रहेको टिप्पणी गरेका छन्।
साना साना 25,000का 50,000का 1 लाखका योजनाहरू यहाँ प्रस्तुत गरेर सङ्घीयताको उपहास नगरौँ। यी सबै कुराहरू तल पठाउँ, प्रदेशलाई दिउँ, स्थानीय तहलाई दिउँ, खानेपानी लगायतका सबै योजनाहरू स्थानीय तहलाई दिउँ, जनसहभागिता गरौँ। त्यो दिगो पनि हुन्छ, परिणाममुखी पनि हुन्छ। तमाम कुराहरूलाई हामी त्यताबाट लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र यता संगठनात्मक रूपमा समेत गुट उपगुटको शिकार बनेको छ। पार्टीभित्र उपमहासचिव जनार्दन शर्मा, वर्षमान पुन, महासचिव देव गुरुङ लगायतका पदाधिकारी तहमा अनेकौं गुट देखिन्छन्। उपमहासचिव शर्माले त पार्टीभित्र पहिल्यैदेखि असन्तुष्टि जनाउँदै आएका छन्। पार्टीको विधान अधिवेशनमा तल्लो तहदेखि नेतृत्व तहसम्म निर्वाचन मार्फत चुनिनुपर्ने भन्दै शर्माले फरक मत प्रस्तुत गर्दै आएका छन्। कर्णाली प्रदेशको नेतृत्व एमालेलाई सुम्पिएको भन्दै शर्मा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री दाहालसँग सन्तुष्ट छैनन्। माओवादीभित्र देखिएको बढ्दो असन्तुष्टिले नेताहरू विद्रोह गर्ने पक्षमा पुगेका छन्। पार्टीका पदाधिकारीहरू भने माओवादीलाई फुटाएर सकाउने उद्देश्यमा लागेको बताउँछन्।
पार्टीलाई अलि विखण्डनमा ल्याउन सकिन्छ कि, अलि आतङ्कित गर्न सकिन्छ कि भन्ने एउटा मनसाय जबरजस्ती छ। माओवादीलाई घेरा हाल्ने र तितरबितर गर्ने भने यो मनसाय, यो योजना, यो व्यापक ढङ्गले अहिले मात्र होइन, अलि पहिलेदेखि नै चलिरहेको छ।
पार्टीभित्र मौलाउँदै गएको असन्तुष्टि र गुटले पार्टीको अस्तित्व समेत धरापमा पर्दै गएको छ। सत्ता र पार्टी नेतृत्व दुवैबाट ठक्कर खान थालेका प्रधानमन्त्री दाहाल बिस्तारै सङ्कटको भुमरीमा पर्दै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले भनेको मन्त्रीहरूले नमानेको बताएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले बजेटमा ससाना आयोजना परेको विषयमा प्रश्न गरेका थिए। उनले आफूले मन्त्रीलाई स्पष्ट निर्देशन दिए पनि साना आयोजनाहरू बजेटमा परेको बताएका छन्। उनले 3 करोड रुपैयाँ भन्दा कमका आयोजना प्रदेश स्थानीय तह मार्फत कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीले भनेको नमान्ने मन्त्रीहरू नेपालमा छन् भन्दा अचम्म नमाने हुन्छ। मन्त्रीहरूले आफूले भनेको नमानेको स्वयं प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा नै बताएपछि विश्वास गर्नु नै पर्ने हुन्छ। प्रतिनिधि सभामा बिहिबार भएको प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले बजेटमा ससाना आयोजना परेको विषयमा उत्तर दिँदा प्रधानमन्त्री दाहालले यस्तो बताएका छन्। सांसदहरूले 3 करोड रुपैयाँ भन्दा कम संघीय बजेटमा परेको भन्दै प्रश्न गरेका थिए। प्रधानमन्त्री दाहालले आफूले भन्दा भन्दै पनि ससाना आयोजनाहरू बजेटमा परेको बताएका छन्। उनले 3 करोड रुपैयाँ भन्दा कमका आयोजना प्रदेश र स्थानीय तह मार्फत कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले माननीय मन्त्रीजीहरूले पनि आयोजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको निर्देशिका प्रधानमन्त्रीकै निर्देशनलाई जति गम्भीरतापूर्वक लिनुपर्ने हो त्यो नलिएको स्वीकार गरेका छन्।
आफ्नो निर्देशनलाई बेवास्ता गर्दै पनि साना आयोजना राखिएको छ बताएका छन्। जे भएको छ ठिक भएको छ भन्ने पक्षमा आफू नभएको भन्दै उनले परिमार्जन आवश्यक रहेको बताएका छन्। उनले साना आयोजनाहरू संघले कार्यान्वयन नगरी प्रदेश र स्थानीय तहलाई कार्यान्वयन गर्न दिने व्यवस्था गरिने आश्वासन समेत बाँडेका छन्। प्रधानमन्त्रीको यो अवस्था आउनु भनेको उनी निरीह हुनु हो। मन्त्रीहरूले प्रधानमन्त्रीलाई नै नटेर्नु सामान्य कुरा होइन। केही दिन युवा तथा खेलकुद मन्त्री बनेका विराजभक्त श्रेष्ठले खल्तीमा राजीनामा बोकेर हिँडेको र सरकारलाई दिएको समर्थनबारे जुनसुकै बेला समीक्षा गर्न सकिने अभिव्यक्ति दिए। सरकारमा सहभागी दलबाटै बजेटको विरोध हुनु त नेपालको सन्दर्भमा सामान्य जस्तै भइसकेको छ। नेपालमा प्रधानमन्त्री पद शक्तिशाली मानिन्छ। उनले उनलाई नटेर्ने मन्त्रीलाई कारवाही गर्नुको सट्टा गुनासो पोख्नु नै हास्यास्पद बनेको छ। प्रधानमन्त्री दाहालले यस्तो गुनासो पहिलो चोटि पनि होइन, उनले विभिन्न समय यस्तै गुनासो गर्ने गरेका छन्। यति मात्र होइन, राष्ट्रिय सभा र प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिका सांसदहरूले आफूहरूको निर्देशन मन्त्री तथा सचिवले पालना नगरेको गुनासो आइ नै रहेको छ। त्यस्तै केही समय अघि केपी ओली सरकारमा हुँदा कर्मचारीहरूले काम गर्न नदिएको टिप्पणी नेकपाका अध्यक्ष दाहालले बताएका थिए। लोकतन्त्रमा कर्मचारीले सरकार चलाउने नभएर सरकारले कर्मचारीहरू चलाउनु पर्ने हो। कर्मचारीलाई परिचालन गर्न सकिएन भने यसमा सरकारकै नेतृत्व क्षमतामाथि प्रश्न उठ्छ। नेपालको कर्मचारी तन्त्र भ्रष्टाचारबाट अछुतो त रहेको छैन, गुटबन्दीको शिकार पनि भएको छ। कुनै पनि कार्यालयका कर्मचारीमा एकता छैन। कंग्रेस र कम्युनिस्टमा कर्मचारी तन्त्र विभक्त छ। तर कर्मचारी तन्त्रलाई यस्तो कमजोर, भ्रष्ट र गुटबन्दीको शिकार बनाउने काम राजनीतिक नेतृत्वले नै गरेको हो। त्यस्तै पुष्पकमल दाहाल पहिलोचोटि प्रधानमन्त्री भएर भारत जाँदा त्यहाँ स्थित भारतीय दूतावासले असहयोग गरेको विषय पनि बाहिर आएको थियो। त्यतिबेला दूतावासले राम्रो व्यवस्थापन नगरेको भ्रमण टोलीको सदस्यले बताएका थिए। यसरी राजनीति विकृत हुँदा र एउटै पार्टीले बहुमत प्राप्त गर्न नसक्दा विभिन्न दलबाट मन्त्री बनेकाहरूले पार्टीको विचार र सिद्धान्त नमिल्ने भन्दै कार्यकारी पदलाई समेत नटेर्ने गरेका छन्। उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले सरकारको ध्यान मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा केन्द्रित रहेको बताउनु भएको छ। पदम रत्न लुमन्ती गुथीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले संविधान र प्राप्त उपलब्धिहरूको रक्षा गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा सरकारको ध्यान केन्द्रित रहेको बताउनु भएको हो। उहाँले मुलुकको आर्थिक सामाजिक रूपान्तरणका लागि धेरै काम गर्ने प्रयास भए पनि सन्तोषजनक भने अझै हुन नसकेको जिकिर गर्नुभयो। उहाँले प्राप्त उपलब्धिहरूलाई माध्यमका रूपमा लिएर मात्रै सामाजिक रूपान्तरण सम्भव रहेको धारणा राख्नुभयो। नेपालबाट पढ्न वा श्रमका लागि बाहिर जाने अवस्थालाई अन्त्य गर्दै स्वदेशमा नै पढ्ने र श्रम गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ।
हामीले आफ्नो ठाउँबाट बोलिराखेका थियौँ, तर बाहिर पुरै जिम्मेवारीका साथ संविधान सभा नै चाहिन्छ भनेर पदम दाई र दमन दाईहरूले शङ्खघोष गर्नुभयो र त्यसको पक्षमा पुरै लाग्नुभयो। आज त्यही संविधान सभाले हामीलाई नयाँ संविधान दिएको छ, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र दिएको छ र त्यो संविधान अहिले कार्यान्वयन गरिराखेका छौँ। आज हामीले त्यो संविधान र त्यसका उपलब्धिहरूको एकातिर रक्षा गर्नु छ भने अर्कोतिर त्यो उपलब्धिहरू जो राजनीतिक उपलब्धिमा मात्रै सीमित नहोस्, त्यो उपलब्धिहरूलाई माध्यम र साधन बनाएर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण गर्न सकियोस्, हाम्रो विकास र समृद्धिको प्रक्रियालाई तीव्र पार्न सकियोस्।
उहाँले मुलुकको परिवर्तनका लागि अग्रजहरूको योगदानलाई बिर्सिन खोजे आन्दोलनको औचित्य समेत पुष्टि हुन नसक्ने बताउनुभयो। कंग्रेसमा मुलुकको परिवर्तनमा अग्रणी भूमिका खेल्ने अग्रजहरूलाई सम्मान गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बजेटकै कारण सरकार तलमाथि हुने सम्भावना नरहेको बताउनु भएको छ। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले सरकारमा धेरै पार्टी सहभागी भएका कारण सांसदहरूले आफ्ना भावना पोख्नु स्वाभाविक रहेको बताउनु भएको छ। सरकार बजेट निर्माणको प्रक्रिया अनुसार विनियोजनमाथि छलफल गरिरहेको बताउँदै उहाँले बजेट चाँडै पारित हुने विश्वास व्यक्त गर्नुभयो।
अर्को सन्दर्भमा मन्त्री शर्माले राजदूत लगायतका नियुक्ति सरकारको नियमित प्रक्रिया भएकाले त्यो स्वाभाविक भएको उल्लेख गर्दै त्यसलाई बजेटसँग जोड्न उपयुक्त नहुने उहाँको भनाइ छ।
प्रश्नोत्तर गर्ने हाम्रो नियमावलीको व्यवस्था छ। त्यो व्यवस्था अनुसार नियमावलीमा उत्तर दिने क्रममा पनि बोल्नु भएको छ। र अहिले हामीले जुन ढङ्गले सरकार सञ्चालन भइरहेको छ र भर्खरै राष्ट्रपतिज्यू बाहिर गएर आउनु भएको छ, प्रधान जर्मन सिङ्गापुरको भ्रमण गरेर आउनु भएको छ, स्विजरल्यान्ड र उता जर्मनको, र सामान्य प्रधानमन्त्रीज्यू भर्खरै हाम्रो भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पनि सहभागी भएर आउनुभएको छ। र अहिले हामी भर्खरै बजेट निर्माणकै प्रक्रियामा हामी छौँ। अझै बजेट संसदबाट पारित भइसकेको अवस्था होइन। अहिले हामी बजेटको विनियोजनमा छलफलकै क्रममा छौँ र भर्खरै हाम्रो बजेटको विनियोजनको छलफल गर्न बाँकी छ र आइतबारदेखि फेरि छलफल हुने यो तयारी छ र हामी यो बजेट पारित गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ। यस विषयमा केही अब गुनासाहरू पनि छन्, केही सीमा समस्याका कुराहरू पनि छन् र फेरि हाम्रा हिजोदेखिका परम्परा र जुन बाधक बनिरहेका कुराहरू जरा करेक्सन गर्न थोरै समय चाहिन्थ्यो र राजनीतिक उतार चढावका कारणले करेक्सन गर्ने भन्दा भन्दै पनि केही कुराहरू करेक्सन हुन सकेका छैनन्। ती कुराहरूका विषयमा पनि सामान्य प्रधानमन्त्रीले राखिसक्नु भएको छ।
मन्त्री शर्माले मिडिया काउन्सिल ऐन संसदमा रहेको र सामाजिक सञ्जाल सम्बन्धी विधेयक, आम सञ्चार विधेयक दर्ता प्रक्रियामा रहेको तथा दूरसञ्चार ऐनको ड्राफ्ट तयार भएको बताउनुभयो। उहाँले आम सञ्चार सम्बन्धी सबै विधेयक कानून पारित भएमा पत्रकारिता क्षेत्रमा पुनर्संरचना हुन विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार आफै ढल्ने दावी गर्नुभएको छ। कोइरालाले नेपाली कंग्रेस सरकार परिवर्तन गर्ने खेलमा नलाग्ने भन्दै उहाँले वर्तमान सरकार आफै ढल्ने दावी गर्नुभएको हो। उहाँले राजनैतिक अस्थिरता संघीय सरकारमा मात्रै नभई सातवटै प्रदेशमा रहेकाले अहिले मुलुक अस्तव्यस्त र संकटग्रस्त अवस्थामा पुगेको बताउनुभयो। राजनीतिलाई अपराधीकरण गर्ने कार्य भइरहेको प्रति सचेत हुन आग्रह गर्दै उहाँले राजनीतिज्ञ, ब्युरोक्रेट र व्यवसायीहरू मिलेर मुलुकको ऐन कानून र नियमलाई खिल्ली उडाउने कार्य भइरहेको धारणा राख्नुभयो। राजनीतिमा अपराधीकरण बढ्दा मुलुकका अस्तित्व नै संकटमा पर्न सक्ने उहाँको भनाइ छ।
एउटै प्रधानमन्त्री तीनटा सरकार भइसक्यो। पहिले एमाले, दोस्रो नेपाली कांग्रेस, अहिले फेरि एमाले छ। अब यो 5 वर्षमा के हुन्छ मलाई थाहा छैन। नेपाली कांग्रेस सरकार गिराउने पक्षमा छैन भन्ने कुरा एकदम स्पष्ट हुनुहोस् तपाईँ। हामीले गिराउनु पर्दैन, त्यो पाकेको फल आफै गिर्छ नि, हामीले किन गिराउनु, आफै गिर्छ, सकिगयो नि। कुनै पनि देशमा राजनीतिमा अपराधीकरण बढ्न थाल्यो भने देश कोल्याप्स गर्छ।
कार्यक्रममा नेपाल मुस्लिम संघका संस्थापक अध्यक्ष अब्दुल सत्तार लगायतका नेताहरूले पार्टीभित्र रहेको गुट उपगुटका कारण मातृ संस्थाहरूको निर्वाचन हुन नसकेको गुनासो गर्नुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुकलाई अघि बढाउने सवालमा प्रधानमन्त्री कमजोर देखिएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कंग्रेस प्रदेशसभा क्षेत्रीय कार्य समिति काठमाडौँ 6 प्रदेश क को सम्मेलन उद्घाटन गर्दै थापाले वर्तमान सरकारले प्रभावकारी काम गर्न नसकेको भन्दै मुलुकलाई अघि बढाउने सवालमा पनि प्रधानमन्त्री कमजोर देखिएको बताउनु भएको हो। उहाँले आफ्नै मन्त्री परिषदमा प्रधानमन्त्री कमजोर देखिएको र उप प्रधानमन्त्री र मन्त्रीहरूले नटेरेको बताउनुभयो। केही मन्त्रीहरूले खल्तीमा नै राजीनामा पत्र बोकेको भन्दै प्रधानमन्त्रीलाई धम्की दिने गरेको भन्दै महामन्त्री थापाले कमजोर प्रधानमन्त्रीले देश सम्हाल्न नसक्ने धारणा राख्नुभयो। एमालेबाट उप प्रधानमन्त्री भएका भौतिक मन्त्रीले अर्थमन्त्रीलाई तर्स्याएरै 25 अर्बको आफ्नो क्षेत्रमा हालेको उहाँले बताउनुभयो।
बाहिर सडकमा देख्दै गर्दा कुन अर्थमा भनेको भने कांग्रेस छ, यसले हेरिरहेको छ, चियाइरहेको छ, मलाई गलत गर्न दिन्न, ठिक ठाउँमा राख्छ भनेर सम्हाल्न सक्ने ठाउँमा हामीले पुर्याउन सक्नुपर्छ। हाम्रो काम यहाँ छ। तर यो भनिरहँदा गर्दा बिर्सनुहुन्न, 332 पालिकामा फेरि हामी सत्तामा छौँ। 332 पालिकामा काङ्ग्रेसको प्रमुखहरू हुनुहुन्छ, उपप्रमुख छोड्दाखेरि मात्रै पनि। नेपालमा स्थानीय सरकारमा सबभन्दा बढी सरकार हामीले चलाइरहेका छौँ। असार 10 गते, 12 गते, 15 गते बजेट आउँदैछ। सङ्घको सरकारले झुर बजेट ल्यायो भनिरहेको बेलामा हाम्रो पालिकाले राम्रो बजेट ल्याएर देखाउन सक्नु पऱ्यो नि त, त्यहाँ त्यो ठिक सम्हाल्न सक्नु पऱ्यो नि त। सङ्घभित्रको मन्त्रीले एकपछि अर्को काण्ड गरे, खराबी गरे भनिरहेको बेलामा हाम्रो पालिका सञ्चालन गर्ने चाहे वडा अध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपाध्यक्ष होस्, चाहे वडा जोसुकै होस्, त्यो शुद्ध भएर निस्कन सक्नु पऱ्यो नि त।
थापाले सरकारले काम गर्न नसक्दा कंग्रेस चुप लागेर बस्न नहुने जिकिर गर्नुभयो। यद्यपि अहिले नै सरकारको विकल्प खोज्ने र सरकार फेरबदलको खेलमा कंग्रेस लाग्न नहुने उहाँको भनाइ छ। पदाधिकारी चयन मात्र गरेर सकिएको नेपाली कंग्रेसको 14औं महाधिवेशनपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक सकिएको पनि 4 महिना पुगिसकेको छ। तर महासमितिमा भएका निर्णय केन्द्रीय कमिटिबाट पारित गर्ने निर्णय भए पनि अहिलेसम्म कंग्रेस नेता कार्यकर्ता नै यो विषयमा अन्यलमा छन्। 3 महिनासम्म सहकारीको विषय उचालेर सत्तारोहण गर्न खोजेको कंग्रेसको यो प्रयास पनि असफल भएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको 4 महिना बितिसकेको छ, तर निर्णय सार्वजनिकरण भएको छैन भने महासमितिको निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। पार्टी बाहिर मात्रै होइन, महासमितिको निर्णयका सन्दर्भमा पार्टीकै अधिकांश नेता कार्यकर्ता नै बेखबर जस्तै छन्। पार्टीका मात्रै होइन, संसदमा पनि पार्टीका तर्फबाट निर्वाचित भएका सांसदहरू उदासीन देखिएको भन्दै कांग्रेसले आइतबारदेखि बस्ने सबै संसदका बैठकहरूमा उनीहरूलाई उपस्थित हुन निर्देशन जारी गरेको छ।
प्रतिपक्षमा भएको बेलामा जनताका सवालहरू, जनजीविकाका सवालहरू, देश र जनताको पक्षका विषयहरूलाई अलि सघन ढङ्गले अलि मुखरित गरेर संसदमा उठाउनु पर्ने दायित्व प्रतिपक्षी दलको हो। तर यो पछिल्लो समयमा सङ्घीय संसदका बैठकहरूमा मान्य सदस्यहरूको उपस्थिति अलि पातलो देखिएको छ। त्यसो भएको हुनाले आजको संसदीय दलको बैठकले नेपाली काङ्ग्रेसका सांसदहरूलाई सङ्घीय संसदका बैठकहरूमा निरन्तर उपस्थित हुन र देश र जनताका पक्षमा आवाज उठाउन प्रतिपक्षको भूमिका क्रियाशीलतापूर्वक निर्वाह गर्नका लागि पनि निर्देशन दिएको छ।
देशभर रहेका जिल्लाको संख्याको दोब्बरभन्दा धेरै केन्द्रीय सदस्य र 8-8 जना सहमहामन्त्री रहेको भए पनि सहमहामन्त्री, उपसभापति लगायत पदाधिकारी जिम्मेवारविहीन जस्तै छन्। दुई महामन्त्री रहेको नेपाली कांग्रेसमा सभापतिले हरेक जसो निर्णयमा एकलौटी गरे भनेर महामन्त्रीहरूले नै गुनासो गरिरहेका छन्। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला पनि पछिल्लो समय गुमनाम जस्तै छन्। 3 महिना अघिसम्म कांग्रेस सरकारमा भएका बेला पार्टी र सरकारको चर्को विरोध गर्ने कोइराला नयाँ सरकार बनेदेखि मौन जस्तै छन्। 3 महिनासम्म सहकारीको विषय उचालेर सत्तारोहण गर्न खोजेको कांग्रेसको प्रयास असफल भएको छ। साना दलहरूलाई प्रधानमन्त्री दिएर भए पनि अहिलेको सरकार ढाल्न कांग्रेसले खोजेको थियो, तर सबै प्रयास असफल भएपछि कांग्रेस शिथिल बनेको चर्चा हुने गरेको छ। यद्यपि कांग्रेस नेताहरूले भने बाहिर पार्टी र नेताहरू शिथिल देखिएको चर्चा हुने गरेको भए पनि आफूहरू चलायमान भएको दावी गर्छन्।
अहिले चाहिँ चर्चा गरेर केही अर्थ छैन। त्यस हुनाले परिस्थितिले देश र जनताको माग सबै आधारमा त्यस्तो परिस्थिति भोलि निर्माण अवश्य पनि हुन्छ। कहिले हुन्छ, कसरी हुन्छ, के कारणले हुन्छ भन्ने कुरा त यो तपाईँहरूले विश्लेषण गर्ने कुरा।
यता महाधिवेशन भएको 2.5 वर्षसम्म पनि नेपाली कांग्रेसका पार्टी संरचनाहरू अझै पूर्ण हुन सकेका छैनन्। पार्टीमा बलियो प्रभाव रहे पनि सभापति शेरबहादुर देउवाले महत्त्वपूर्ण पार्टी संरचनालाई 2.5 वर्षसम्म पूर्णता दिन सकेका छैनन्। नेतृत्व उदासीन, पदाधिकारी जिम्मेवारविहीन हुँदा नेपाली कांग्रेस दिशाहीन अवस्थामा पुगेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि हात्तीको दाह्रासहित 3 जना पर्साको ठोरीबाट पक्राउ, 21 केजी तौलका 2 थान हात्तीको दाह्रा बरामद, थप अनुसन्धान जारी। युक्रेनको पश्चिम र दक्षिण क्षेत्रका ऊर्जा पूर्वाधारमा रुसद्वारा भीषण आक्रमण, युक्रेनको आधा ऊर्जा क्षमता नष्ट। र कप्तान रोहित पौडेल सहित नेपालका 3 खेलाडीले क्यानाडाको ग्लोबल टी20 क्रिकेट खेल्ने, सन्दीप र दीपेन्द्र एउटै क्लबमा आबद्ध।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस अहिलेको सत्ता समीकरण कमजोर बनाउन र आफू सत्तामा पुग्न अनेकौं चाल चलिरहेको छ। अहिलेको समीकरण बन्नै नदिन सुरुमा रासोपा, एकीकृत समाजवादी साथै मधेस केन्द्रित दलहरूलाई फकाएको कंग्रेस अहिले पनि सत्तामा जान दाउ हेरेर बसेको छ। सत्ता समीकरण कमजोर बनाउन रासोपालाई गलाएर सत्ताबाट निकाल्ने रणनीति चालेको कंग्रेस अहिले भने रासोपालाई फकाउनतर्फ अघि बढेको छ। रासोपाका केही सांसदहरू समेत कंग्रेससँग मिलेर अघि बढ्ने सोचमा छन् भने कंग्रेस नेताहरूले पनि रासोपासँग सहकार्य गरेर अघि बढ्नुपर्ने धारणा राखेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अहिलेको सत्ता समीकरण कमजोर बनाउन र आफू सत्तामा पुग्न अनेकौं चाल चलिरहेको छ। अहिलेको सत्ता गठबन्धन बन्नै नदिन सुरुमा रासोपा, एकीकृत समाजवादी साथै मधेस केन्द्रित दलहरूलाई फकाएको कांग्रेसको अस्त्र असफल भए पनि सत्तामा जाने खेलबाट पछि हटेको छैन। एमाले माओवादी सहितको समीकरण बन्न नदिन कांग्रेसले रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर राखेका थिए, तर रासोपाले कांग्रेसको अफर अस्वीकार गरेपछि संसदमा कांग्रेस रासोपा विरुद्ध खनिएको थियो। रासोपालाई कमजोर बनाएर प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलाउने खेलमा कांग्रेस थियो, तर सहकारी ठगी प्रकरणमा मुछिएको आरोप खेपेका रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनेपछि अहिले कांग्रेस संसदमा मौन छ। गृहमन्त्रीमाथि मात्र होइन, बजेटको समेत कडा आलोचना गरेको छैन। कांग्रेस अहिलेको बजेटको भारी आफैले बोक्नुपर्ने भन्दै बजेटमा मौन समर्थन जनाइरहेको छ भने सत्तामा जान अब रासोपालाई फकाउनतर्फ लागेको छ। कांग्रेसका अधिकांश नेताहरू आफूलाई लोकतान्त्रिक पार्टी ठान्ने रासोपासँग सहकार्य गरेर अघि बढ्नुपर्ने मत राख्न थालेका छन्। यता रासोपाका केही पूर्वी कांग्रेसी नेताहरू पनि कांग्रेस नेताहरूलाई भेटेर मिलेर अघि बढ्न प्रस्ताव राखेका थिए। रासोपाका पार्टी उपसभापति स्वर्णिम वाग्ले, उपनेता विराज भक्त श्रेष्ठ, चन्दा कार्की लगायतका नेताहरू कांग्रेस निकट छन्।
रासोपा भनेको लोकतान्त्रिक पार्टी हो, जे भए पनि उसले आफूलाई कम्युनिस्ट भन्दैन। र यति मात्रै होइन, ऊ हामीभन्दा पनि कम्युनिस्ट विरोधी यस कारणले हो, गैर कम्युनिस्ट यस कारणले हो, हामीभन्दा पनि बढ्ता, काङ्ग्रेसभन्दा पनि बढ्ता यस कारणले हो कि कम्तीमा उसले आफूलाई समाजवादी भन्दैन। हामी पनि आफूलाई समाजवादी भन्छौँ। त्यसैले अर्ध अलिअलि कम्युनिस्टको छिटा बाछिटाले हामीलाई पनि भ्याउँछ, तर उसले आफूलाई समाजवादी पनि भन्दैन। त्यस कारणले गर्दाखेरि रासोपालाई साथमा लिएर हिँड्ने गरी हामीले आफ्नो रणनीति तयार गर्नु हाम्रो बुद्धिमत्ता हुन्छ। कुनै पनि बेला यो मुलुकमा एउटा पोलराइजेसन हुन सक्छ, त्यो कम्युनिस्ट र गैर कम्युनिस्टहरूको पोलराइजेसन हुनसक्छ। त्यो बेलामा गैर कम्युनिस्ट शक्तिहरूको नेतृत्व गरेर काङ्ग्रेसले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यसको लागि रासोपा लगायतका अन्य शक्तिहरूलाई पनि हामीले चाहिँ एकत्रित गरेर हिँड्ने त्यो क्षमता, गिरिजाप्रसाद कोइरालाको जस्तो क्षमता हामीले प्रदर्शन गर्न सक्यौँ भने मात्रै लोकतन्त्रको रक्षा गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ।
रासोपा आफूलाई बहुलवादी लोकतान्त्रिक शक्ति दावी गर्दै आएको छ। त्यसैले रासोपाका सिद्धान्त विचार कांग्रेससँग मिल्ने भएको हुँदा पनि कांग्रेस र रासोपाको सहकार्य असम्भव छैन। राजनीतिमा कोही पनि कसैको स्थायी शत्रु वा मित्र हुँदैनन्। सहकारीको मुद्दा उठाएर गृहमन्त्री लामिछानेलाई गलाएको कांग्रेसले अब फकाएर मिलेर अघि बढ्ने प्रस्ताव राख्न थालेको छ। कांग्रेस रासोपा साथै अहिलेको समीकरणभित्र असन्तुष्ट जनाएका नेकपा एकीकृत समाजवादी लगायतका दललाई मिलाएर नयाँ सरकार बनाउने खेलमा छ। कांग्रेस, राप्रपा, रासोपा, एकीकृत समाजवादी, लोसपा, जसपा लगायतका दलहरू मिलेर एमाले माओवादीलाई सरकारबाट आउट गराएर कांग्रेस सरकार सञ्चालन गर्ने उद्देश्यमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जिल्ला प्रहरी कार्यालय पर्साले पर्साको ठोरीबाट प्रहरीले हात्तीको दाह्रासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ठोरी वडा नम्बर 4 विजय बस्ती गुम्बा लाइनका बस्ने 41 वर्षीय कुइसङ लामा, वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 पिप्रा बस्ने 40 वर्षीय प्रेम शर्मा र वीरगञ्ज वडा नम्बर 31 बस्ने अमिरी लाल महतो रहेका छन्। ठोरी गाउँपालिका वडा नम्बर 4 विजय बस्तीको गोरखपुर टोलबाट प्रहरीले हात्तीको 2 थान दाह्रासहित 3 जनालाई पक्राउ गरेको हो। गोरखपुर टोलमा अपरिचित व्यक्तिहरूले हात्तीको दाह्रा बिक्री गर्नका लागि ग्राहक खोजिरहेको सूचनाको आधारमा गोप्य रूपमा खटिएको प्रहरी टोलीले हात्तीको दाह्रा पत्ता लगाउने क्रममा ठोरी वडा नम्बर 4 बस्ने चन्द्र परियारको खेतमा खाल्डो खनेर गाडेको अवस्थामा अन्दाजी 21-21 केजी तोलका 2 थान हात्तीको दाह्रा बरामद गरेको पर्साका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले बताउनुभयो।
काठमाडौँको सडक पूर्वाधारको अवस्था दुर्गम क्षेत्रको भन्दा पनि दयनीय छ। सडकमा भएका खाल्डा खुल्डी र निर्माणाधीन सडकले दुर्घटनाको जोखिम बढेको छ। त्यस्तै पैदल यात्रुहरूका लागि व्यवस्थित फुटपाथ छैन भने कतिपय ठाउँमा फुटपाथ नै छैन। यसकारण पैदल यात्रुहरू सडकमा हिँड्न बाध्य छन्। सवारीको चाप अत्यधिक हुने यहाँ यस्ता समस्याले गर्दा दुर्घटनाको जोखिम बढेको छ। अभिषेक सुनारको रिपोर्ट।
संघीय राजधानी काठमाडौँको पूर्वाधार सुहाउँदो छैन। घाम लाग्दा धुलाम्य र पानी पर्दा हिलाम्य हुने सडकमा आम मानिसहरू सवारी गुडाउन बाध्य छन्। संघीय राजधानी भएकै कारण यहाँ देशभरका मानिसहरूको बसोबास रहेको छ। तर यहाँको विकास दुर्गम क्षेत्रको जस्तै हुँदा आम मानिसहरू समस्यामा छन्। वर्षभरि बजेट खर्च गर्न नसक्ने सरकार असार मसान्तमा बजेट सक्ने ध्याउनमा लाग्दा असारे विकासले प्राथमिकता पाइरहेका छन्। वर्षौंदेखि भइरहेको तारलाई भूमिगत गर्ने कार्य अझै सकिएको छैन। तारलाई भूमिगत गर्नका लागि काठमाडौँका मुख्य सडकहरूमा भइरहेको कामले सवारी आवत जावतमा नै समस्या भएको छ।
अहिले चाहिँ यहाँ यो धेरै भइसक्यो सर, यो हुन लागेको भयो, धेरै नै भयो। यता फोहोरो पनि यस्तै छ सर, यो फुटपाथमा हेर्नु हिँड्ने छैन, यताबाट हिँड्नुपर्छ, कहिलेकाहीँ गाडीले हाल्न भन्ने डर हुन्छ सर। यता फोहोरो हेर्नु सर, त्यही चुरोट खाएर त्यहीँ फालेछ, खाल्टाङ खुल्टुङ त्यहीँ छ। यो पाइप भइसक्यो, हामी आएको यता 2-3 महिना भयो, पहिलेदेखि नै यस्तै छ। यो चाहिँ व्यवस्थित हुनु पऱ्यो सर।
हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ, हो कि होइन? यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्न सक्छ। त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएको छ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ। तारहरू यो व्यवस्था भएको छैन, फोहोरहरू त्यस्तै छ। बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
काठमाडौँको अर्को समस्या भनेको फुटपाथको हो। सवारीको चाप अत्याधिक हुने यहाँ पैदल यात्रुहरूका लागि फुटपाथको व्यवस्था हुनुपर्ने हो, तर आवश्यक पर्ने स्थानमा फुटपाथको व्यवस्था छैन भने भएका फुटपाथ समेत हिँड्न मिल्ने खालका छैनन्। फुटपाथमा खाल्डाखुल्डी हुने, विद्युतका ट्रान्समिटरहरू हुने लगायतका कारण पैदल यात्रुहरूलाई समेत हिँडडुल गर्न मुस्किल पर्ने गरेको छ, जसकारण पैदल यात्रुहरू सडकमा नै हिँड्न बाध्य छन्। सवारीको चाप बढी भएर जाम परेका बेला पैदल यात्रुहरूलाई हिँड्ने ठाउँ समेत हुँदैन। त्यसो त त्यसरी हिँड्दा दुर्घटनाको जोखिम समेत उत्तिकै हुन्छ।
पहिला भन्नुभयो कि हामीलाई 2 दिन बनाइदिन्छु, पहिला भन्यो महानगरपालिकाको काम हो यो, पानी सानी सबै चुटाइदिएछ। अहिले भन्छ कि हामीले थाहा छैन। हेर्नु पुरै बाटोको हालत हेर्नु, मान्छे यहाँ लडिरहेछ, झन् हामीलाई कराउन आउँछ। तपाईँहरू भन्नुहोस्, हामीलाई कसलाई भन्नुहोस्? यहाँ नगरपालिकाको जुन यो के भन्छ यो समिति हुन्छ नि, उहाँलाई पनि भनेको, उहाँ भन्छ अब मेरो काम भइसक्यो, अब तपाईँहरू अब सोच्नु, अब कसलाई भन्ने, त्यो हाम्रो पनि चाहिँ छैन नि त। हेर्नु हाम्रो यो मान्छे हिँड्ने बाटो छैन। सुरुमा सबै बनाइदिन्छु भन्यो, त्यो खन्न दिनुहोस्, 2 दिनै बनाइदिन्छु भन्यो, अहिले 1 महिनाबाट बढी भइसक्यो, कुनै छैन। यो समिति पनि केही सुन्दैन। अनि यहाँभित्र लगेको छ ढल बनाउनु भनेर नगरपालिकाले महानगरपालिकाले भन्थे, पछि कसो कसो थाहा भएन।
काठमाडौँमा स्थायी तथा अस्थायी गरी करिब 50,000 मानिसहरूको बसोबास रहेको छ। यहाँका सडकमा करिब 18 लाख सवारी साधन गुड्ने गर्छन्, जसकारण यहाँ अत्याधिक जाम हुने समस्या छ। यस्तो समयमा छोटो दूरीमा पुग्ने मानिसहरू पैदल यात्रा गर्न रुचाउँछन्, तर पैदल यात्राका लागि फुटपाथको समेत व्यवस्था छैन। जोखिम मोलेर भए पनि आम मानिसहरू हिँड्न बाध्य छन्। सडकमा भएका खाल्डाखुल्डी र धुलोका कारण समेत यहाँ दुर्घटनाको जोखिम उत्तिकै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
संघीय राजधानी रहेको काठमाडौँको सडक दुर्गम क्षेत्रको भन्दा दयनीय भएको छ। यहाँका भित्री सडकहरूमा भएका खाल्डा खुल्डीहरू दुर्घटनाको मुख्य कारक बनेका छन्। व्यवस्थित फुटपाथ नहुँदा यहाँका पैदल यात्रुहरूलाई हिडडुल गर्न समेत जोखिम परेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीको सडक सुधारका लागि कसको भूमिका के हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
हामी चाहिँ पैदल यात्री भएको कारणले चाहिँ हामी पहिलो कुरा चाहिँ हामी फुटपाथमा हिँड्नुपर्छ, हो कि होइन? यता बाटोमा हिँड्यौँ भने दुर्घटनाहरू हुनसक्छ, गाडीहरूले हान्न सक्छ। त्यसको लागि हाम्रो लागि चाहिँ फुटपाथ बनाइदिने त एउटा हो, बन्नलाई बनाएको छ तर व्यवस्थित चाहिँ छैन। हामी चाहिँ फुटपाथमा हिँड्दै गर्दा यस्तो समस्याहरू देखिरहन्छौँ। तारहरू यो व्यवस्था भएको छैन, फोहोरहरू त्यस्तै छ। बाटोमा हिँड्दाखेरि गनाउने अनि यो हिँड्न नमिल्ने यस्तो समस्याहरू धेरै देखा पर्छ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ व्यवस्थित गरिदिनु पर्यो।
स्थानीय बासिन्दाहरू होइन अनि र महानगरपालिका सबैजना मिल्यो भने बल्ल यो कुनै पनि ठाउँहरू सबैजना एकजुट भएर लाग्यो भने बन्ने हो होइन। अब जहिले पनि अब बर्खामा काम सुरु गर्ने फेरि भत्किने फेरि गर्ने गर्दा त्यो भएन। अब अलिकति चाहिँ अब व्यवसायीहरूले पनि आफ्नो अगाडिको होइन, अनि स्थानीय बासिन्दाहरूले अनि त्यसपछि नगरपालिका सबैजनाहरू मिलेर गरायो भने एकदमै राम्रो तरिकाले हुन्छ होइन। अनि रोडहरू बाटोहरू हिँड्ने पनि हुन्छ। अब सडकमा रहेका धेरै त अब बालेन सरले हटाइसक्नु भएको छ होइन, र अझै कुनै कुनै ठाउँमा बाँकी छ, त्यो पनि बिस्तारै बिस्तारै सायद उहाँले हटाउनुहुन्छ जस्तो लागिरहेछ।
सडक अब नगरपालिकाले भन्छ, कोही सडक विभागले भन्छ, उता विद्युत प्राधिकरण, यिनीहरूको समन्वय नभएर चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई त। के छ भने अब सडक विभागको जिम्मेवारी होइन भन्छ, उसले अर्को काम गरिरहेको हुन्छ, नगरपालिकाले अर्को काम गरिरहेको हुन्छ, अब उता यो विद्युत प्राधिकरणले अर्को खन्ने भत्काउने आदि त्यति गरेर छाडिन्छ, कसको कसले गर्ने भन्ने कुराहरू समन्वय नभएर चाहिँ यस्तो अवस्था भएको जस्तो लाग्छ मलाई त।
विभिन्न किसिमका समस्याहरू त आउँछन्, तर जसले बनाउन खोजेको हो त्यसले छिटो गरिदिनु पर्यो। जस्तो अब यो बिजुलीकै अन्डरलाइनका कुराहरू आए, अब पिच रोड खनेर लाने कुराहरू आए, जसले गरेको छ छिटो गरिदिनु पर्यो। त्यो ढिलो गरेर तपाईँको एकचोटि बाटो खनेर छोडेपछि त जहिले पनि खाल्टो खाल्टै हुन्छ। सम्बन्धित व्यक्तिको कोअर्डिनेसन पनि चाहियो।
काठमाडौँ महानगरपालिकाले नै अब हेर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब किनभने अब धेरै ठाउँमा अब धेरै कामहरू चाहिँ तपाईँको कस्तो हुन्छ भने यो बर्खायाममै सुरु हुन्छन् होइन, धेरै जस्तो अब रोड बनाउने कामहरू तिनीहरू होइन। त्यसले गर्दाखेरि झन् बनेको रोडहरू पनि झन् अझै भनौँ न त्यो देखाउनको लागि मात्रै गरे जस्तो लाग्छ क्या, एकछिन टालेर अनि त्यो राम्रो देखिन्छ अनि पछि बर्खाले त्यो बगाएर अझै त्यस्तो गर्छ होइन। त्यही भएर अब यसमा चाहिँ अब अलिकता ध्यान दिनुभयो भने समयमा भनौँ एउटा राम्रो टाइममा चाहिँ उचित टाइम कुन हुन्छ त्यो टाइम हेरेर गरायो भने चाहिँ यो रोडहरू चाहिँ अलि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बागलुङ नेसीखोला गाउँपालिका 5 र 6 का स्थानीयले शनिबार भूमि पूजा अर्थात् नाखा पूजा गरेका छन्। मगर समुदायको चर्चित पर्वको रूपमा रहेको भूमि पूजा नेसीखोला गाउँपालिका अन्तर्गत नेसी र भलकोटका मगर समुदाय र दलित समुदायले मनाएका हुन्। प्रकृतिको पूजा गरेमा कृषकले लगाएको अन्नबाली सप्रने, रोग व्याधि नलाग्ने, बाढी पहिरो, हुरी बतास लगायत प्राकृतिक विपदबाट जोगिने जनविश्वास रहिआएको छ। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
बागलुङ निसीखोला गाउँपालिका 5 र 6 का स्थानीयले शनिबार भूमि पूजा अर्थात् नाखा पूजा गरेका छन्। मगर समुदायको चर्चित पर्वको रूपमा रहेको भूमि पूजा नेकीखोला गाउँपालिका अन्तर्गत निसी र भलकोटका मगर समुदाय र दलित समुदायले मनाएका हुन्। प्रकृतिको पूजा गरेमा कृषकले लगाएका अन्नबाली सप्रने, रोग व्याधि नलाग्ने, बाढी पहिरो, हुरी बतास लगायत प्राकृतिक विपदबाट जोगिने जनविश्वास रहेको नेसीखोला गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष सूर्यमान घरतीले बताए।
यहाँ आज चाहिँ अब यो किन भन्दाखेरि यो जमिन जग्गामा पनि खनजोत गर्दा वन जङ्गलमा कुनै चाहिँ रुखहरू काट्दाखेरि पनि अलिकति चाहिँ अब बाढी पहिरो जान्छ र क्षति हुन्छ भनेर यसलाई पनि आज चाहिँ अब यो मकै पाटामा खेतहरूमा चाहिँ अब मकै खन्ने, बारी खन्ने यस्ता कामहरू पनि केही पनि छैन, आज रोकिएको छ। त्यसकारण प्रत्येक घर घरमा राक्षसहरूलाई चाहिँ घरमा नजाउन् भनेर सबै चाहिँ यहाँको पब्लिक समुदायहरूले आफ्नो घरको छानामा चार कोणमा यो काँडा, कालो काँडा भाँचेर त्यहाँ टेपेर अनि घरबाट चाहिँ खरानीको पोको, अछिता र चाहिँ ध्वजसहित आज ल्याएर यहाँ बाख्रा छ सर, अहिले त्यो बाख्रामा झुन्डाउने हो। अनि यहाँ सबै चाहिँ यो झाँक्रीहरूले बाचा बन्धन बाँधेर यो तन्त्र मन्त्र गरेर चाहिँ यहाँ हाम्रो भूमि पूजा, यहाँको चाहिँ देवतालाई पूजा गरेर खुसी बनाएर अनि यहाँ घर घरमा रहेको चाहिँ कापाई भन्नेहरू हुन्छन्। अहिले यहाँ कापाईहरू अहिले देख्नुहुन्छ सर, उहाँहरूले पुरै नाङ्गै कापाईले चाहिँ अब एउटा हात हातमा चाहिँ लठी उचालेर घर घर पिटेर लखट्ने हो।
हरेक वर्ष वर्षा ऋतु लाग्नुभन्दा पहिले बालीनाली लगाएपछि मनाइने यो पर्वमा प्रकृतिको पूजा गरिन्छ। मगर समुदायको मुख्य पर्व माघे सङ्क्रान्ति हो, त्यसपछिको पर्व भूमि नै हो। पुर्खाले जङ्गल खोस्रेर खेतीपाती गर्न थालेदेखि नै यो पर्व मनाउन थालिएको बताइन्छ। समितिको अध्यक्ष तथा तिलाचन युवा क्लबका उपाध्यक्ष बलिभद्र बुढा मगरका अनुसार खेतीपाती गर्दा केही किरा फट्याङ्ग्रा पनि मरेका हुन सक्छन्। त्यसबाट भएको क्षतिका लागि क्षमा माग्दै खेतीपाती राम्रो होस् भन्ने पूजा गर्ने गरिन्छ। भूमि पर्वमा मगर समुदायका मूल झाँक्री सहित एक दर्जन झाँक्री तालमा ताल मिलाएर वन्यजन्तुका पखेटासहित नाच्ने गरेका छन्। आफ्नो चलन अनुसार पूजा गरिने र यसको संरक्षणका निम्ति निसीखोला गाउँपालिकाले समेत आवश्यक पहल गरिरहेको गाउँपालिका अध्यक्ष सूर्यबहादुर घरतीले बताएका छन्।
यसको लागि विगतमा चाहिँ हामीले वडाबाट हल्का फुल्का बजेट दिएका थियौँ र यसपालि यो चाहिँ व्यवस्थापन समितिले हामीलाई थोरै बजेट मागेको हुनाले हामीसँग धेरै बजेट पनि नभएको र थोरै चाहिँ बजेट उहाँहरूलाई मैले सम्बोधन गरिदिन्छु। तपाईँहरूले त्यसलाई व्यवस्थापन गर्नुहोस् र उहाँहरूलाई राम्रोसँग चाहिँ त्यो सेमी भूमि देवदेवता खोज्दै गर्दाखेरि झाँक्रीहरूलाई पनि चाहिँ केही व्यवस्था त्यसरी चाहिँ गरिदिनुहोस् भनेर मैले व्यवस्था थोरै गर्न लागेको छु।
वनमा पाइने ध्वजापातमा राखेर बाख्राको घाँटीमा दिनभर झुन्ड्याउने चलन छ। बाख्रालाई साँझ पख विधिपूर्वक झाँक्रीले पूजा अर्चना गरेर बलि दिने चलन रहेको छ। युवाहरूले जौबाट बनाइएको छाङ मिचेर रस बनाउँछन्, त्यसलाई खानेर चढाउने चलन रहेको छ। यो पूजा गर्दा जोखाना हेरेर झाँक्रीले वन बार्ने चलन पनि रहेको छ। वन बार्दाको दिन कसैले पनि जङ्गलमा गएर दाउरा घाँस गर्न नजाने चलन रहेको छ। वन बारेमा र घर घरमा पुगेर झाँक्रीले ढेङ्ग्रो बजाएर भूत प्रेत भएको खण्डमा भगाउने भन्ने चलन रहेको पाइन्छ। यस्तो पर्व आफ्नो पुर्खाहरूदेखि नै सुरुवात भएको र आफूहरूले निरन्तरता दिँदै गएको मुख्य झाँक्री बिर्खमान बुढाले बताएका छन्। विशेष गरी बुढा मगर समुदायले मनाउने उक्त पर्वमा स्थानीय मगर दलित समुदायको समेत उपस्थिति रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
काभ्रे पलाञ्चोकको पनौतीमा शनिबार ज्यापुन्नी जात्रा मनाइएको छ। जेठ पूर्णिमाका दिन हुने पनौतीको ज्यापुन्नी जात्रामा भैरव, भद्रकाली र इन्द्रेश्वर महादेवको रथ जुधाउने गराइन्छ। ज्येष्ठ शुक्ल पूर्णिमाका दिन जात्रा नमान्ने र मङ्सिर पूर्णिमाको रात निन्द्रा नपुर्याउने सुख पाइँदैन भन्ने किंवदन्ती रहेको छ। जात्रा सकेर खेतमा रोपाई सुरु गर्ने परम्परा परापूर्वकालदेखि चलिआएकोले यसलाई हिले जात्रा अर्थात् नेवारी भाषामा ज्यापुन्नी भन्ने गरिएको हो। परापूर्वकालमा यसै समयमा पनौती पारीपट्टिका ब्रह्मायनी र भद्रकालीको पूजा गर्न जान समस्या परेपछि ललितपुरको बुङमतीबाट बासुकी नाग पनौती आएर पुण्य माताको उर्लदो बाढीमा पुल जस्तै तेर्सो परी देवतालाई तारेको धार्मिक कथन छ। त्यसैगरी त्यसैको स्मरणमा जात्रा सुरु भएको स्थानीयको भनाइ छ। जात्रामा रथ जुधाउने बेलामा दुई रथमा सवार रहेका मानिसहरू एक आपसमा अबिर छर्केर हर्ष व्यक्त गर्दछन्। यो कार्य सकिएपछि भैरवको रथलाई फर्काएर नवदुर्गा डबली भन्दा केही पर राखिन्छ। भैरवको रथ गन्तव्य स्थानमा पुगेपछि भद्रकालीको रथ तानेर ल्याई भैरवको रथसँग पछाडिबाट जुधाइन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनको पश्चिम र दक्षिण क्षेत्रका ऊर्जा पूर्वाधारमा रुसद्वारा भीषण आक्रमण, युक्रेनको आधा ऊर्जा क्षमता नष्ट। र कप्तान रोहित पौडेल सहित नेपालका 3 खेलाडीले क्यानाडाको ग्लोबल T20 cricket खेल्ने, सन्दीप र दीपेन्द्र एउटै क्लबमा आबद्ध। समाचारमा अब पालो खेल समाचारको। ग्लोबल T20 क्यानाडामा नेपालका 3 खेलाडीले खेल्ने भएका छन्। लेग स्पिनर सन्दीप लामिछाने सहित अलराउन्डर दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले पनि खेल्ने पक्का भएको छ। नेपालका कप्तान रोहितले टोरन्टो नेसनलबाट खेल्ने भएका हुन्। शुक्रबार भएको ड्राफ्टको 11औं राउन्डमा टोरन्टोले $12,500 रोहितलाई अनुबन्ध गरेको हो। रोहितको पहिलो विदेशी फ्रेन्चाइज अनुबन्ध हो। यसैगरी भ्यानकुभर नाइटमा भने नेपालका 2 जना खेलाडी अनुबन्ध भएका छन्। सन्दीप नेपालबाट सर्वाधिक फ्रेन्चाइज खेल्ने खेलाडी हुन्। सन्दीप पछि दोस्रो फ्रेन्चाइज क्रिकेट खेलका ऐरी पनि एउटै टिममा छन्। सन्दीपलाई भ्यानकुभरले $30,000 अनुबन्ध गरेको हो। उनलाई 8औं चरणको ड्राफ्टबाट टिमले पिक गरेको थियो।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सरकारलाई कसैले हटाउन नसक्ने प्रधानमन्त्री दाहालको दावी। इतिहास, मुद्दा र आन्दोलनका कारणले पनि आफू नेतृत्वको सरकारलाई हटाउन सम्भव नभएको जिकिर। वर्तमान सरकार आफै ढल्ने कांग्रेस नेता कोइरालाको दावी। मुलुकलाई अघि बढाउने सवालमा कमजोर देखिएको महामन्त्री थापाको जिकिर। हात्तीको दाह्रासहित 3 जना पर्साको ठोरीबाट पक्राउ। 21 केजी तौलका 2 थान हात्तीको दाह्रा बरामद, थप अनुसन्धान जारी। युक्रेनको पश्चिम र दक्षिण क्षेत्रका ऊर्जा पूर्वाधारमा रुसद्वारा भीषण आक्रमण। युक्रेनको आधा ऊर्जा क्षमता नष्ट। र कप्तान रोहित पौडेल सहित नेपालका 3 खेलाडीले क्यानाडाको ग्लोबल टी20 क्रिकेट खेल्ने। सन्दीप र दीपेन्द्र एउटै क्लबमा आबद्ध। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।